यहाँ छिटो आउनु है आमै। ल, पल्टनमा जोगिएर हिँड्नु, पुर्खाहरूको इज्जत थाम्नु, आफ्नो काम राम्रो गर्नु बाबु ल।
राम्रो गरेर जानु, पुर्खाहरूको इज्जत इमान थाम्नु, सबैको गण्यमान्य हुनु, यो कुरालाई राम्ररी याद राख्नु, मनमा राख्नु।
ल बाबु, खर्च यो, हराउलान् चोर्लान्, राम्रोसँग जोगाएर राख्नु।
राम्रो गरेर जानु, छिट्टो फर्केर आउनु नानी ल।
कति बिजी हुनुहुन्छ होला। पल्टनमा त मलाई सम्झिने समय पनि हुँदैन होला।
धत लाटी, त्यस्तो पनि हुन्छ? बरु म यो संसारलाई बिर्सिदिन्छु, तर म तिमीलाई बिर्सिन सक्दिनँ।
के विश्वास मलाई भुल्नुहुन्न भनेर?
यो माटो कसम, यो आकाश कसम, यो धरती कसम, देवी देउराली कसम, हिमाल कसम, लुङ्था कसम।
भयो बाबा, भयो।
ओइ, के सम्झेर बसेको? पल्लो डाँडाबाट कराउँदा कराउँदा पनि सुन्दैन त। त्यही ठाङ्गोलाई कल्पना गर्दै सम्झेर बसेको छ। कल्पनामा डुल्दा डुल्दै हैरान भइस होला है।
कसरी थाहा पाइस?
कल्पनामा त सुहागरात पनि मनाइस होला है।
चुप, बदमास केटी, हिँड भेडा बेलाउन।
तेरो साथीहरू चाहिँ सबै लौरे भएर गइसके, तँ चाहिँ अब डुकु लन्ठ्याङ भएर हिँड्छस्, लाज लाग्दैन? चार आना पैसाको कमाइ छैन, घरमा आउने, भात खाने, दङ्ग्याउने, हिँड्ने हो।
जहिले खाने बेलामा किचकिच किचकिच।
तपाई जहिले पनि छोरालाई खाने बेलामा कराउनुहुन्छ, किचकिच किचकिच गर्नुहुन्छ।
चुप!
खेमा।
हजुर बाबु।
ढोक गरे खेमा।
आशीर्वाद बाबु है। नानी, बाबु कति कामले आउनुभयो बाबु?
तपाईले दिनुभएको आशीर्वाद हामी सबैलाई पुगेको छ खेमा। र आज तपाईसँग म एउटा सरसल्लाह र आशीर्वाद माग्न आएको हुँ खेमा। र तपाईले जे सल्लाह दिनुहुन्छ म मान्न तयार छु।
के सल्लाह लिन आएको बाबु?
मैले राम्रै पढेको छु, हर काममा असफल हुन्छु, पल्टन भिड्न जान्छु, पल्टन फेल हुन्छु। मेरो बाबाले त मेरो अनुहारै हेर्न चाहनुहुन्न। हेर्नुस् खेमा, केही न केही प्रगति त मैले गर्नै पर्छ। के म व्यापार गरौँ, राजनीति गरौँ, कि चोरौँ, लुटौँ, कि यो संसारबाट सदाको लागि म बिदा लिउँ?
आवेशमा नआऊ बाबु।
मैले के गर्नुपर्छ खेमा? म जे गर्न पनि तयार छु।
उसो भए बाबु, हाम्रो सयौं वर्षदेखि दमनमा परेको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरूको खोजी गर बाबु, खोजी गर। भाषाभित्र हराएको भाषाहरू खोजी गर बाबु। लिपिभित्र हराएका लिपिहरू खोज। धर्मभित्र हराएका धर्महरूको खोजी गर बाबु। संस्कृतिभित्र हराएको संस्कृतिको खोजी गर बाबु। जीवनभित्र हराएको जीवन पद्धतिको खोजी गर बाबु।
हजुरआमा, म आइपुगेँ। ढोक गरेँ हजुरआमा, ढोक गरेँ, ढोक गरेँ।
ल ल ल ल ल।
मम्मी, म आइपुगेँ, ढोक गरेँ है, ढोक गरेँ।
ल ल ल ल ल, छोरा आइपुगिस्, भाग्यमानी भइस्।
सन्चै हुनुहुन्छ?
बाबा कता गयो होला?
दाइ, सामान माथि लानुहोस्।
बाबा कता गयो?
बाबा, म आइपुगेँ, ढोक
ल ल ल, त किन यति छिटो आइस् छोरा?
बाबा, मैले त आर्चरी ओलम्पिक गेम जितेर आएको छु।
ए हो, राम्रो गरिस्, ल, ठिक गरिस्
नत्र हेर्नुहोस् त, यहाँ तोकमा पनि पाएको छु। नत्र हेर्नुहोस्, यहाँ फोटो पनि ल्याइदिएको छु, हेर्नुहोस् त बाबा।
ए हो,
हेर्नुहोस् त। हो र बाजु, कस्तो थियो भन्नु न।
अब युवाहरू तोने हान्न सिपालु भइसके। गोर्खालीहरूले अतिक्रमण गर्दै आउँदैछ अरे। तिमीहरू सबैजना तयारी हुनु। तिमीहरू आफ्नो भूमि रक्षा र आत्मरक्षाको लागि तयारी हुनु।
हुन्छ, हामी तयार गर्छौँ, अब युवाहरूलाई भन्छौँ।
मैले हामी सानोमा धनुकाँड खेल्थ्यौँ। हाम्रो बाजेहरूले हामीलाई यसरी धनुकाँड हान्नु भन्थ्यो, यसरी हान्थ्यौँ, यसो यसो गरेर।
हो र बाजे?
मेरो नातिले राम्ररी थुनी लाग्नु बुझ्यौ?
ढोक गरेँ अङ्कल, ढोक गरेँ।
कहाँ हिँडिस्
होइन, आज त यति छिटै थाङ्गो पनि आइपुगेछ।
म आइपुगेँ अङ्कल।
तोकमा पनि पाएर आएछ।
मैले त आर्चरी ओलम्पिक गेम जितेँ अङ्कल। यी हेर्नुहोस् त, तोकमा पनि पाएँ, लप्टन पनि भएँ। अनि सुन्नु न, हाम्रो जातिमा पनि तोने संस्कार, धनुष विद्या पनि थियो रे। यो पर्वको बारेमा बोजूले कथा सुनाउँदै हुनुहुन्छ। बस्नुहोस् न, बस्नुहोस्।
हो त, मेतोने लिफा पर्व थियो रे। यो हाम्रो पर्व चाहिँ पृथ्वीनारायण शाहको एकीकरण सँगसँगै यो पर्व हराएको रे। उसो भए पल्टनमा पनि जितिने रहेछ। थाँगुले हाम्रो गाउँको युवाहरूलाई पनि सिकाउने, लौरमा पनि काम लाग्ने, हाम्रो संस्कृति पनि बच्ने।
दर्शन गरे बा।
भाग्यमानी भएस् बाबु, कति कामले पाल्नुभयो। बस्नुहोस् न, बस्नुहोस्।
तपाईको आर्थिक सहयोग रसिद दिनुस् न। के गर्ने बा, धेरै दिने मन त थियो तर सकिएन।
धन्यवाद बाबु, ठिकै छ, ठिकै छ।
ठिक छ। बा। साँच्ची तपाईहरूको त भाषा, लिपि, धर्म, संस्कृति हरायो भन्दो रहेछ नि।
हराएको होइन, हराइएको चाहिँ हो।
अनि के छ त बा, भाषा, लिपि, धर्म, संस्कृतिका कुरा?
के हुनु नि, देशभरि संस्कृति विद्यालयहरू चाहिँ खोलेका छन्, हाम्रो चाहिँ बन्द छ।
यो कुरामा म सहयोग गर्न तयार छु। सबै मिलेर आन्दोलन गरौँ त बा।
हाम्रा जल्दाबल्दा युवाहरूलाई भनिसकेको छु, हाम्रो आदिवासी जनजातिहरूको मातृभाषी स्कुल हुँदैन भने अरू अन्यको पनि हुनु हुँदैन।
तपाईले ठिक भन्नुभयो बा, अब हामी चुप लागेर बस्नु हुँदैन।
हो, हामी चुप लागेर बस्नु हुँदैन।
हो, ठिक भन्यौ तिमीले।
हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाजलाई हामीले स्वतन्त्र रूपमा मान्न पाउनुपर्छ।
हो, हामीले हाम्रो भाषा, धर्म, लिपि पढाइ हुँदैन भने अरूको पनि हुनु हुँदैन यहाँ।
मेरो साथी काशीको बोयफ्रेन्ड एकजना पुलिस छ कि, उसले भनेअनुसार तपाईँहरूलाई आतङ्ककारी कि विखण्डनकारी भन्दो रहेछ। खोइ के हो के हो, मलाई त केही थाहा छैन।
मैले हाम्रो मेतोने लिफा पर्वको उत्थान गर्न पाउनुपर्छ भन्दा, पेम्बाले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति मान्न पाउनुपर्छ भन्दा, हामीले आतङ्ककारी र विखण्डनकारी भन्छन् भने भन्नुहोस्, हामी झाँगल गुरुङ हुन तयार छौँ। तर एक इन्च पनि पछि हट्नेवाला छैन। सुन, जसरी पनि पर्सि काशी तिमीहरू पनि आउनुपर्छ।
धनुष विद्याको नाममा घरेलु हतियार धनुषकाँडहरू निर्माण गरी आतङ्क, हिंसा गर्न लागि बुझिएको छ। समाजमा अवैध हुने कार्यहरू रोक्न निर्देशन जारी गरिएको छ, अन्यथा नेपालको प्रचलित कानुन बमोजिम हुनेछ।
भुत्रोको आतङ्क? हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्पराको कुरा गर्दा हामी साम्प्रदायिक हुने, आतङ्ककारी हुने?
हो त, सदियौँ वर्षदेखि हाम्रो गुम्बामा राखेको मेतोने लिफा पर्व मनाउँदा किन टाउको दुखै? हाम्रो युवाहरूले तोने विद्या सिकेर आचार्य विजेता गर्नु हाम्रो देशको पनि शिर उच्च राख्नु हो। हाम्रो जातिको मात्र नभएर हाम्रो देशको सांस्कृतिक विविधतामाथि थप सिँगार पुगेको छ।
हे तेरिका, थुन्छ कि क्या हो?
तिमीलाई निन्द्रा लाग्यो हो काशी? अब सुत्नुपर्छ, साह्रै थाक्यो आज।
ठाङ्गोले त आर्चरी ओलम्पिक पो जितेछ है, लप्टन पो भएछ नि।
हो त।
हामीलाई पनि बोलाएको छ अरे हो ओलम्पिकमा?
होइन, मेतोने लिफा पो त हाम्रो संस्कृतिमा पनि धनुष विद्या छ रे, थियो रे, फेरि सुरु गर्ने रे, पछि युवाहरूलाई पल्टनमा सजिलो भनेर सिकाउने रे।
खै के खै के, आतङ्ककारी पनि भन्छन्।
सुतौँ।
यहाँ हेर केटा हो, म त्यतिकै लप्टन भएको होइन। पल्टनमा त म एक मिस्टेक नगरी पनि लाउँथेँ। यहाँ हेर, यस्तो हान्थेँ कि म मिस्टेकै गर्दिनँ थिएँ। पल्टनमा म मिस्टेकै गर्दिनँ थिएँ, प्रत्येक पटक लाउँथेँ।
छिटो जाउँ न त हौ, आज त मेतोने लिफा पर्व होइन त?
हो नि, त्यही भनेर त छिटो जाउँ भनेको। धनुष हान्नु छ, काँड हान्नु छ।
एकैछिन, काशी आउनै बाँकी छ।
ए, कति ढिलो गर्छन् भने नि यिनीहरू।
आउँदै होला नि।
थागु र पेम्बा भनेको को हो?
यहाँ आउनुहोस्।
पेम्बा भनेको मै हो सर, किन होला?
तिमीहरूको नाममा पक्राउ पुर्जी छ।
के को पक्राउ पुर्जी छ? किन पक्राउ पुर्जी छ? हाम्रो खेमाले के बिगार्नु भएको छ र? यिनीहरूले के बिगार्नु भएको छ र?
देशद्रोही, आतङ्ककारी, विद्रोही, विखण्डनकारीको निवेदन परेछ। यो लामाले साम्प्रदायिक प्रचार गरेको छ। छ्याजल्लो
छ्याजल्लो बाबु। बाबुलाई त राम्रो चिन्न सकिनँ।
पारी बस्ने।
के काम गर्नुहुन्छ बाबु?
व्यापार गर्छु।
ए
ल गए है बा। अब हामी चुप लागेर बस्नु हुँदैन।
यो युवाहरूको केही दोष छैन। यो हाम्रो मेतोने लिफा पर्व संस्कृति मात्र हो। यो हामीले हाम्रो पर्व मनाएको मात्र हो।
साला संस्कृति, यस्तो हतियारसँग पनि संस्कृति, यस्तो हतियारको तालिम दिनलाई पनि संस्कृति भनिन्छ?
बन्दुक पड्किने वस्तु तर आफै पड्किने वस्तु होइन। हतियारले केही गर्दैन, यी युवाहरूलाई छोडिदिनुस्, यिनीहरूले केही गर्दैन।
चुप, यस्ता फटाहरू, हिँड अब।
हिँड हिँड हिँड।
हे भगवान, देवी देउराली, ढुङ्गा माटो, वीर पहाडा छहारा, म पनि हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिको लागि सदा सदा लड्न तयार छु, चाहे प्राण त्याग्न किन नपरोस्।
अब हामीले हाम्रो संस्कार र संस्कृति स्वतन्त्र रूपले मान्नु पाउनुपर्छ, हो कि होइन भन?
हामी यो भूमिका भूमिपुत्र हौँ, तर दासी भएर बाँचिरहेका छौँ।
हामीले हाम्रो
मेतोने लिफा
उजागरण गर्दा ठागु गिरफ्तार हुनुपर्ने? हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिको कुरा गर्दा पेम्बा गिरफ्तार हुनुपर्ने? लामा खेमामाथि अन्याय अत्याचार हुनुपर्ने? अब भन्नुहोस्, अब के गर्नुपर्छ?
अब हामी धार्मिक स्वतन्त्रता, भाषिक स्वतन्त्रता र सांस्कृतिक स्वतन्त्रताको लागि लड्नुपर्छ, हो कि होइन साथी हो?
उसो भए आजदेखि हामीले आन्दोलन गर्नुपर्छ।